सबैजनालाई मेरो युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज चाहिँ मेरो यहाँ गोठ कम्प्लिट भइसकेको छ हो। तपाईँहरूलाई म मेरो यहाँ छोटो भ्लगमा तपाईँहरूलाई देखाउनेवाला छु हो। आज चाहिँ हामीले गोठ कम्प्लिट भएर पनि हामीले यहाँ सारिसकेको छ गाई हो। अन्त तपाईँहरूलाई यो देखाउनेवाला छु भनेर यहाँ कहिले देखाउँ भएर चाहिँ यहाँ म देखाउने छु हो। हाम्रो चाहिँ लो गोठ हामीले कम्प्लिट गरेको छ। गोठ चाहिँ अब हाम्रो चाहिँ यस्तो भएको छ। गोठ चाहिँ भित्र हाम्रो गोठको भित्र चाहिँ यो टाट्ना चाहिँ हामीले यसरी काँटी ठोकेर अन्त यो खालि फलामे अन्त कट्टुसको मात्रै, कट्टुस धुप्पीको मात्रै उयो चलाएको छ हो। हामी यहाँ काँटी ठोकेर पनि हामीले यहाँ उयो बाँधेको छ जिआई तार। अन्त यतापट्टि फलामेमा चाहिँ यस्तो हुँदो रहेछ है, सबैजना हेर्नुहोस् है। यहाँ यी काँटी 4 इन्चको काँटी चाहिँ यसरी बाङ्गेको छ ठोक्दाखेरि, ठोक्दा ठोक्दा र पनि मैले एउटा चाहिँ जबरजस्ती यहाँ ठोकेर गाडिसकेको छ हो। अन्त यस्तो हाम्रो गोठ चाहिँ यहाँ यस्तो यतिको भएको छ। टाट्ना चाहिँ हामीले यसरी ठोकेको छ जिगज्याग गर्दै यस्तो प्रकारले। अन्त बारबेर चाहिँ बारबेरमा चाहिँ हामीले एकदम ठुल्ठुलो बाँस चाहिँ मल्ला बाँस र यता चोया बाँस चाहिँ हामीले यसरी डलडलै हालेको छ बाँस। अन्त यताबाट अब दैलो छ, यहाँ दैलो बनाउनेवाला छ। यो एउटा भयो, यो मल सोर्ने खास चाहिँ, अन्त यतापट्टि मल सोर्ने। अन्त के विषय रह्यो भन्दा चाहिँ हाम्रो यहाँ बाँस चाहिँ हामीले मेहनत गरेर नभनेको पनि 30वटा त होला हौ यसो पर सन गर्दा एकदम बाक्लो खेलाएको छ बाँस चाहिँ डलडलै यस्तो हामीले बाक्लो खेलाएको छ बाँस चाहिँ। अन्त यस्तो यो बोलो कि खम्बा यसरी गाडेको छ ठुल्ठुलो एकदम। अन्त यसमा चाहिँ अब पानी डबल छ पाल, भित्रबाट चाहिँ उयो छ, भित्रबाट चाहिँ नयाँ पाल, माथिबाट चाहिँ पुरानो पाल लगाएको छ हामीले हो। अन्त सोलिङमा चाहिँ हामीले ढुङ्गा हामीले यस्तो वाल लगाएको छ अग्लो बनाएर, यस्तो कुना छेउ कुना हामीले वाल लगाएको छ। यहाँ हेर्नुहोस् होला, यो छेउ कुना चाहिँ हामीले वाल लगाएको छ। अन्त हामीले यता बाहिरपट्टिबाट हेऱ्यो भने चाहिँ यस मल राख्ने चाहिँ यहाँ भुइँमा छ हाम्रो मल राख्ने चाहिँ। अन्त यहाँ मल सोर्दा चाहिँ हामीले स्टेप वाल लगाएको छ हो। स्टेप वाल चाहिँ यसरी लगाएको छ, मैले लगाएको हो, यो जानी पनि नजानी पनि अब वाल चाहिँ यत्तिको लगाइदिएको छु मैले। यहाँ चाहिँ मल झर्छ, यहाँ माथि चाहिँ स्टेप भएको छ हाम्रो, 2 फुटको चाहिँ स्टेप छ। अन्त टाढोबाट चाहिँ हाम्रो गोठ चाहिँ यस्तो देख्दो रहेछ, यत्तिको ठिकै छ, यत्तिको ठिकैको देख्छ। यत्तिको चाहिँ भएको छ हाम्रो गोठ, मेरो डिजाइनको गोठ मैले बनाएको। अन्त तपाईँहरूले अब हेरेर मनपर्छ कि मन पराउँदैन अब लाइक कमेन्ट गरिदिनु, सेयर। Thank you. मेरो यो छोटो भ्लगलाई यतिमै म टुक्राउन चाहन्छु।